हेलो साथीहरू, welcome to back my YouTube channel. आज हामी चाहिँ साम संस्कृति पार्टीबाट चुनावी प्रचार प्रसारको लागि जाँदैछौँ। यहाँ चाहिँ झोलुङ्गे पुल आएछ। साथीहरूले चाहिँ मलाई उहाँ पुरा यही छोडेर ल म चाहिँ हिँड्दै हिँड्दै जाँदैछु। त्यहाँनिर उकालो रहेछ नि त पुलको माथि। दुस्नुले मलाई पर्खेन कि क्या हो। यस्तो ओह्रालो उकालो रहेछ नि त यहाँ। 3 हो, 3 नम्बर।
वार्ड नम्बर 3 हो।
3 हो।
क्षेत्र नम्बर 2 वार्ड नम्बर 3 मा हामी सुरु गर्नु गइरहेछौँ, जहाँ हाम्रो अहिले पहिलो हाम्रो भोट माग्ने क्रम सुरु भइरहेछ। चेतन राईज्यू अगाडि आएर भोट माग्नु अनुरोध गरे। को होला?
त्यो उसलाई सोध्नु न, चन्द्र बोमजङलाई भाइ।
हामी चाहिँ ब्यानर बोकेर
चन्द्र दाइ।
चन्द्रजी आउनु त।
खै मान्छे नै जानु भएको छ। सरसौँ। गर्दैन भन्छ होइन?
यसो नमस्कार। लायक त गरिरहन्छ यसो हेर्दाखेरि। माटैमा छन् संसार नेपाल अधिराज्यभरि उनलाई सुकुम्बासी समाधान गर्दै हुन्थ्यो, पुल बाटाहरू बनाइदिए हुन्थ्यो, कल कारखाना बनाइदिए हुन्थ्यो।
अध्ययन गराएका छौँ। यो बगरलाई वर्षौनी पटानीलाई चाहिँ कसरी उहाँले चाहिँ यसलाई चाहिँ व्यवस्थापन गर्नुहुन्छ भन्ने उहाँको भिजन उहाँले अलरेडी लेखिसक्नु भएको छ है, उहाँले घोषणापत्रमा लेखिसक्नु भएको छ। र भोलिको दिनमा यो भएन भने उहाँलाई हामी यही बगरमा ल्याउनेछौँ फेरि। ल अहिले हामी चाहिँ लाग्यौँ।
अहिले हामी भएन भने हामी यही
म चाहिँ आउँदिनँ है अरे।
दर्शकवृन्द, हाम्रा श्रम
ठेकेदार सेटिङमा छ।
ल ठिक छ, यसको लागि
अब अहिले पुलिसलाई फोन गर्ने भने पनि उनीहरू भरे भरे यो गाडी खसिसकेपछि आउँछ।
त्यही त नि। हेरिने हो नि त।
खोर्सानी खापमा छौँ अनि अहिले चाहिँ यो चाहिँ तोरीबारी लसुनबारी रहेछ। यहाँ चाहिँ पुरै किसानहरूले बाख्रा भैँसी पाल्दो रहेछ। त्यस्तो आलुबारी तोरीबारी।
गर्न बाँकी छ, अधुरो कामहरू पुरा गर्नुपर्नेछ। र हामीलाई विश्वास छ, आम नागरिकलाई हामीले घर दैलो गर्दाखेरि उहाँलाई भेटे अनुसारले उहाँको यो जुन अवधारणा, जुन उहाँहरूको चाहिँ भनाइ, उहाँहरूको चाहिँ एक खालको अर्कै खालको हौसला। कतिपय त तपाईँको घरको गेटमा पुग्दा कुद्दै आउनुभयो, ओहो यो सेतो टी सर्टहरू देख्दा त, यो माइकहरू देख्दा त हर्क साम्पाङको याद आयो भन्दै उहाँहरू चाहिँ होसिएर अगाडि आउनु भएको थियो। यसले हामी प्रत्यक्ष बुझ्न सकिन्छ कि हर्क साम्पाङज्यूको सपोर्टर कति धेरै हुनुहुँदो रहेछ भन्ने कुरामा हामी एकदम पूर्ण विश्वास छौँ। यो पालि माटोमय बन्ने पक्का हामीले देखिसकेका छौँ। क्षेत्र नम्बर 2 मा एकदम राम्रो देखिँदैछ, एकदम राम्रो छ, हामी एकदम खुसी छौँ।
जनताको प्रतिक्रिया
यसरी नै सबैले साथ दिनु होला आफ्नो आफ्नो ठाउँमा आफ्नो अमूल्य मत। हामीले भनेका छौँ पार्टी परिवर्तन नगर्नुहोस्, पार्टी नछोड्नुहोस् प्लिज, तर आफ्नो अमूल्य मत परिवर्तन गर्नुहोस्, एकदम बस यति बुझ्नुभयो भने बस।
सही ठाउँमा सदुपयोग
अत्यधिक बहुमतले विजय गराइदिनु हुन अनुरोध गर्दछौँ। हामी यसमा पूर्ण रूपले लागिरहेछौँ। हाम्रो सम्पूर्ण छोडेर अहिले हामीले भोट मागिरहेछौँ। तपाईँले नि राम्ररी बुझिदिनु हुन्छ भन्ने आशा राखेको छौँ। धन्यवाद आमा। ल हजुरको आशीर्वाद होस्। बाहिर निस्केर हाम्रो दुई शब्द सुनिदिनु भए हाम्रो चुनाव चिन्ह चाहिँ माटो लिएर हामी हजुरको घर दैलोमा आएको छौँ। हाम्रो चुनाव चिन्ह माटो, श्रम संस्कृति पार्टी। तपाईँले एउटा यो माटोमा छाप लगाई अत्यधिक बहुमतले विजय गराइदिन अनुरोध गऱ्यौँ। हजुर, पूर्ण आशा छ हाम्रो। ल, 10 भोट आशा गरेको छु। तपाईँले आफन्त जानुहरू बाहिर बस्ने यताउता मिलाएर सबै सामाजिक सञ्जालमा आफन्तलाई भनेर हर्क साम्पाङले जिताउनको लागि सही भोट कलेक्सन गरिदिनुहुन्छ भन्ने पूर्ण आशा गरेको छौँ। तब हाम्रो विजय निश्चित छ। तपाईँहरूको पूर्ण भरोसा छ। आशीर्वाद लिन चाहन्छौँ है आमा बुवालाई सबैलाई। ल ल, तपाईँहरूको समस्या यो टोलवासीको छ, ट्याङ्रा खोला पुल, गाडी हिँड्ने पुल चाहियो।
चाहियो, बाटो यति यति 2 फुट उठाएको छ।
जहिले ओहोरदोहोर गर्दा हुँदी समस्या भयो।
जसले काम गर्छ त्यसलाई दिने हो, नत्र भने नदिने।
ल, ठिक छ, ठिक छ, यो पक्रिराख्नुहोस्।
हान्ने हो बाँसे घोडाले। पक्रिन।
हो।
मान्छे एक बाते हुन्छ, छोरी मान्छे भए पनि एक बाते हुन्छ।
हाम्रो
पुरानो पार्टी सकेन, यो नयाँ पार्टी हो नि त।
यो क्रिया एमाले आयो भने त यसलाई बाँसे घोचाएर
हो, ठिक गर्नुभयो, ठिक। ल।
मासु खाने यसलाई।
ल, ल, ठिक छ, ठिक छ, ठिक छ। टोलको अफिस चाहिँ हाल्नु।
अब आयो चाहिँ जेन्जी पुस्ता।
हजुर।
यो पनि पुस्ता हो नि त।
हो।
त्यसो भएको हुनाले हामीले चाहिँ परिवर्तन गर्नैपर्छ। परिवर्तन देशले चाहिएको हो, व्यक्तिलाई भन्दा पनि देशलाई चाहिएको हो।
हो त।
त्यसो भएको हुनाले हामीले परिवर्तनमा दिनानुदिन परिवर्तनैमा जाने हो हामीले।
अनि अब हाम्रो ब्यालेट चाहिँ यसपालि चेन्ज गर्नु पुरा घामबाट होइन, अर्कोमा हामीले दिउँ, पहिचान गरौँ।
पहिचान गरौँ।
किन भन्दा हर्क साम्पाङ भनेको हाम्रो छिमेकी पालिकाको मेयर हुन्। उहाँले गर्नुभएको छ, गरेर देखाइसक्नु भएको छ। यस्तो तरिकाले म देश बनाउँछु भन्ने एउटा उदाहरण छ। उदाहरण भएकोले गर्दाखेरि जेसुकै होस्, आँखा चिम गरेर हामीले यसपालि चाहिँ उहाँलाई हाम्रो भोट हामीले दिने है त।
नयाँ नेपाल, नयाँ देश।
त्यहाँनिर हाम्रो नयाँ नेपाल कुन तरिकाले चाहिँ विकास गर्ने भन्ने उहाँमाथि कानुन बनाउनु गएको चुनाव हो। त्यो भएर चाहिँ हजुरहरूलाई इम्पोर्टेन्ट।
आएको थियो दिदी?
टोलवासी आमा बुवा, दिदीबहिनी, दाजुभाइ तथा
यसरी लगाउनु पर्ने रे भोट।
भतिजा भतिजीहरूलाई हाम्रो सादर अनुरोध, हाम्रो श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटोमा मत लगाई अत्यधिक बहुमतले विजय
गायत्री बहिनी, हजुर दाजु। तपाईँ चाहिँ गाडी हिँड्नुहुन्छ ल।
अनुरोध गर्दै हजुरहरूको घर टोलवासी दाजुभाइ दिदीबहिनीहरू, आज हाम्रो चुनाव प्रचार प्रसार तीव्र गतिले भइरहेछ। टोल, हजुरहरूको टोलभित्र हामीले घर दैलो कार्यक्रम तय गरेको छु, स्वीकार्नुहोस्। हामीलाई हाम्रो माटो चिन्हमा अमूल्य मत दिई विजय गराउनुहोला। श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटो। मत माग्न आइरहेछौँ, भोट माग्न आइरहेछौँ। तपाईँहरूले हाम्रो पार्टीलाई जुन चिन्ह माटोमा मत दिई सहयोग गरिदिनु होला। हाम्रो मात्रै नभएर सारा नेपालीको एउटा आशा भरोसाको पार्टी भनेको श्रम संस्कृति पार्टी हो। यही पार्टीले देश बनाउँछ भनेर हामी अगाडि लागिरहेछौँ। यही पार्टीको स्वच्छ विचार लागेको छ। यही पार्टीले सारा नेपालीको मन बुझेको छ। यही पार्टीले सारा नेपाललाई राम्रो बनाउँछ। हाम्रो पार्टी भनेको श्रम संस्कृति पार्टी हो। राम्रो पार्टी भनेको श्रम संस्कृति पार्टी हो।
हामी चाहिँ पुरानो चोक याक्थुङ चोकबाट चाहिँ भित्र पसेको। यहाँ यस्तो घरहरू रहेछ साथीहरू, मलाई थाहा थिएन। पहिला यहाँ खेती नै खेती थियो हामी यतातिर आउँदाखेरि। अहिले त घरै घर भएछ, घरै घर, कहीँ छैन खाली पुरानो घर भनेको। यहाँ एउटा देखियो काठको घर, यहाँ देखियो, यहाँ यो बाटो खुब हिँडियो जस्तो लाग्छ पहिला पहिला। ए नभए घरै घर, घरै घर, घरै घर भएछ साथीहरू। यो 3 नम्बर वार्ड नम्बर 3 इटहरी वार्ड नम्बर 3 पुरानो चोकदेखि पूर्व याक्थुङ चोकदेखि भित्रपट्टि है साथीहरू। यो घर मात्रै जस्ताको तस्तै रहेछ, पहिला पनि यस्तै थियो, अहिले पनि यस्तै छ।
कुरा गर्नुपर्छ नि, जहिले तहिले यसरी कुरा गर्ने अवसर मिल्छ, मिल्दैन? अब जिताउनुहोस् त, अब गर्छ गर्दैन?
अब चाहिँ
अब जिताउनुहोस्। अब हामीले जुरुक्क बोकेर आएका छौँ।
नयाँलाई नै जिताउनु पर्ने त हो, हाम्रो कर्तव्य
हो, ल
काम गरेर होइन देखाएर आएको पार्टी अब
होइन।
उहाँलाई लु दिनुहोस्।
हामीलाई नै अनि जिताउनु पर्ने त नयाँलाई नै हो नि, हो कि भन्नु त?
यसमा भोट हाल्नुहोस्।
तपाईँले यो पालि तपाईँहरूले सबैजनाले मत परिवर्तन गर्नु, चुनाव चिन्ह माटोमा हाल्ने
साह्रो
कसैले केही गरेन।
परिवर्तन है, कसैले गरेको छैन
गरेन त, खोइ कुन पार्टीले गर्यो?
अब यो नयाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन।
जस्तो हर्क साम्पाङलाई चिन्नु भएको छ, उहाँलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ? के उहाँले जित्यो भने चाहिँ के गरिदियोस् जस्तो लाग्छ?
अब गरिदिने हो कि अब नगरिदिने हो त्यो त अब उसकै उसमा छ।
गरिदिने हो उहाँ।
र त तपाईँको कुरा पनि राखिदिनुहोस् न उहाँलाई, उहाँले सुन्नुहुन्छ।
हेलो, ल ल उहाँले ल यो पालिको मत चाहिँ माटोमा हाल्नुहोस् है, परिवर्तन गर्नुपर्छ।
अब गरे त हुन्थ्यो नि, अब होइन, हामीले खुसी छौँ।
ल नानी बाबुहरूको उज्जवल भविष्यको लागि। ल
याक्थुङ चोक 3 नम्बर वार्डमा घुम्दा घुम्दै हामीले यहाँको साकेला थान पनि दर्शन गर्ने मौका पायौँ।
हजुर, साका थान यही 3 नम्बरको यही हो।
अनि 3 नम्बरको यहाँ चाहिँ
यहाँ पूजा मात्रै गर्नुहुन्छ।
नगरपालिका
हजुर, 3 नम्बर वार्डको नाच्नु त पर नाच्नुहुन्छ।
ए ऊ तल कोसीमा
यो बुढी खोला, यहाँनिर केराको झ्याङहरू रहेछ, बाटो निकाल्दै रहेछ ट्र्याक्टरले खुरुरुरुरुरु। यहाँ चाहिँ यो बुढी खोला,
सरकारी बजेट ल्याइयो अनि सरकारी
कति दिन हामीले गऱ्यौँ।
यहाँनिर पुरै पछि चाहिँ यो
बजेटबाट चाहिँ श्रमदान गर्छ त्यो हामीले निर्माण गरेको खोलाले।
उयो यो
अब यो खोलाले चाहिँ अब वर्षौनी तपाईँको चाहिँ कटनी हान्छ।
ए यो ड्रेनहरू
हो, यो चाहिँ हामीले यो श्रमदानबाट ए
निषेचित क्षेत्र ऊ त्यहाँबाट तोकिएको छ, त्यो नदीको पुलबाट यहाँसम्म यो निषेधित क्षेत्र तोकेकोमा, तर यहाँ सबै चोरी चपाउरी
ए
तारजाली बाँधेको।
ट्र्याक्टरको दादागिरी तरिकाले सबै यसरी चाहिँ भित्ताभित्र यसरी खनेर लान्छ। अब यो चाहिँ श्रम संस्कृति पार्टीले चाहिँ यसको मेन एजेन्डा खोला दहनबारे चाहिँ हाम्रो अध्यक्षज्यूले त पहिल्यैदेखि चाहिँ धरानमा चाहिँ बन्द गर्नुभएको थियो। अब यसलाई फेरि बन्दको मतलबमा बन्दै गरेर राख्यो भने त यो माथि आउँछ खोला। यसलाई चाहिँ यहीँको स्थानीय सरकारले नै यसलाई चाहिँ सालमा एकचोटि यहाँको मिसगिटीलाई चाहिँ एक सर कति चाहिँ निकाल्ने, निकालेर चाहिँ आफ्नो क्षेत्रको बाटोहरूलाई चाहिँ मर्मत गर्न सकिन्छ। त्यसलाई चाहिँ फेरि निकाल्दै ननिकाल्ने भन्ने कुरा होइन, ठेक्का बन्द हुनु पर्यो र स्थानीय सरकारले नै कति चाहिन्छ आफ्नो नगरभित्रको क्षेत्रफलमा चाहिँ विकास गर्नुपर्छ, कति ठाउँमा चाहिँ बाटाघाटा बनाउनुपर्छ, कति चाहिँ निकाल्नुपर्छ, मापदण्ड अनुसारले सालमा एकचोटि नगरपालिकाले सर आफैले निकालेर चाहिँ व्यवस्थापन गर्नु चाहिँ यो लापरवाही तरिकाले गऱ्यो भने चाहिँ जहीँ पायो त्यहीँ खनिदिन्छ। यसरी तपाईँको जो आउँछ जहाँ कमलो देख्छ त्यही खन्छ, अनि रातभरि 11-12 बजीसम्म यसरी खन्छ।
यो त
यसलाई चाहिँ हामीले चाहिँ मेन मुद्दा बोकेका छौँ। यसलाई करिडोर यो चाहिँ चट्ट अब पछि चाहिँ श्रमदानबाट हो।
होइन ऊ पर जस्तो पो लागेको थियो त भाइ, यो पुरेको यिनीहरू यहाँ के के हो?
ल अनि यो त कत्रो भिड थियो, अहिले यी पुरेर माथि आयो यो जाली पुरी।
अँ भिड थियो, यहीँबाट झरेको होइन हामी।
यहाँबाट
अनि ऊ पर जस्तो थियो तल्ल न त
होइन, हामीले बनाएको कुन हौ?
यो जाली,
ऊ यहाँ रहेछ, म त तल्ल न तल्ल लागेको।
ऊ यहाँ बाख्रा भएकोमा रहेछ।
यो हाइपोस्ट जाली त्यहाँ आयो, यो जाली।
हामीले जाली लगाएको त।
यो पालि चाहिँ अब हाम्रो श्रम संस्कृति पार्टीले चाहिँ के गर्छ भन्दा चाहिँ यसलाई चाहिँ श्रमदानबाट होइन, श्रमदान सकेसम्म बजेट ल्याउने, तर श्रमदानबाट चाहिँ बजेटलाई चाहिँ श्रमदानबाट चाहिँ यसलाई चाहिँ करिडोर, यसलाई चाहिँ राम्रो खालको तटबन्ध गरेर चाहिँ यसलाई चाहिँ चट्ट निकाल्ने। अनि यो छेउमा चाहिँ सकेसम्म पर्यटन क्षेत्र, यसलाई चाहिँ राम्रो खोलामा हावा खाने होइन, हिँड्ने बस्ने चट्ट खालको चाहिँ एउटा राम्रो खालको चाहिँ पर्यटन क्षेत्र बनाउन चाहिँ
तलैदेखि हो नि त्यो त।
त्यसले गर्दा यहाँ हाम्रो वर्षौँ नै हाम्रो बस्ती पनि उठ्न सक्दैन क्या।
राम्रो
नत्र त यहाँ त यसरी कटाइन लाग्छ, यो घर राति बगाइदिन्छ मान्छे मर्छ।
यो झन्डै बगाएको त अनि
अनि यो म हटेर त म बिहान आएर भिडियो बनाउने साथी, यो चाहिँ के के गरेर छिटिहाल भने।
होइन। सुरुमा सर्वप्रथम यहाँबाट सुरु गरेको।
यता आइसकेको रहेछ नि त होइन, भत्किसकेको रहेछ यता।
तपाईँहरूले सदस्यता कार्ड ल्याउनु भएको छ? हो, सदस्यता कार्ड उहाँहरूलाई बताउनु, उहाँ टोल विकासको अध्यक्ष। भाइ सुरज भाइ।
बुढी पहिला त उहीँ थिएँ नि पहाडमा।
पहाडमा? ए, छोराछोरी कतिजना छ भनेर थाहा छ कि छैन?
मेरो चारजना।
चारजना? ए, अनि यता चाहिँ कसरी आउनुभयो त?
म आएको त थुप्रो वर्ष भएछ, 30-25 वर्ष भयो यहाँ।
25 वर्ष भइसक्यो तपाईँ यहाँ आउनुभएको।
30-25 वर्ष।
कसरी आउनुभयो त यहाँनिर?
ए देशमा बसेर कि यता यहाँ 30-25 वर्ष हो। अरू चाहिँ चाहिँ कि
के अनार खानुभएको? खै मलाई पनि एकदाना, मलाई पनि एउटा दिनु त।
हलो जोत्ने काम, आरी काट्ने काम, कृषकले गर्नुपर्ने काम सबै गर्नुभयो होइन?
कसले दिने, तपाईँले कि तपाईँले दिने?
गरेको अहिले
यो लिन्छु ल, हस्।
अनि परिवारहरूसँग चाहिँ कसरी
के पो यसको नाम त बयर होइन?
ए पहिले
thank you. खाम
तपाईँ निस्केर हिँड्नुभयो हो?
ल, मलाई चाहिँ छोराहरूले बयर दिएर खाएको है।
तपाईँको
होइन बुढीको।
बुढी।
हेलो साथीहरू, हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो यति समय हेरिदिनु भयो समय निकालेर। अनि आजको हाम्रो कार्यक्रम चाहिँ साँझ परिसक्यो होइन, हामीले चाहिँ यति नै बन्द गरेर आफ्नो आफ्नो घरतिर लागि। म चाहिँ हाम्रो अनिता दिदीसँग आएँ अनि अरू सबैजना आफ्नो आफ्नो बाटो लाग्यौँ है त। फेरि अर्को भ्लग लिएर आउनेछु, त्यतिन्जेलसम्मको लागि bye bye, see you again, thank you for watching guys.